यस वर्ल्ड कप आयो आयो भन्दा भन्दै सक्यो है। फिफा क्लब वर्ल्ड कप अस्तिसम्म आयो आयो, कहिले आउँछ भनेर प्रतीक्षा गरिरहेको थियौँ। आज भोलि भन्दै भन्दै डेट कुरिरहेको थियौँ, दिन प्रतिदिन कुरिरहेको थियौँ, बट आयो आयो भन्दा भन्दै सकिसक्यो फिफा क्लब वर्ल्ड कप। सकियो भन्दा भयो। अब ग्रुप स्टेजको फर्स्ट राउन्डको म्याच सकिसक्यो नि त, त्यो कारणले गर्दाखेरि अब वर्ल्ड कप पनि सकियो भन्दा भयो। 32वटा टिम वर्ल्ड वाइडबाट नयाँ फर्मेटको वर्ल्ड कप। पहिला चाहिँ वर्षनी 7वटा क्लबले खेल्थ्यो, अहिले चाहिँ नयाँ फर्मेट, यो इयरदेखि नयाँ फर्मेट 32वटा, विश्वभरका 32वटा क्लबहरू, 8वटा ग्रुप, इच ग्रुपमा 4वटा टिम, अनि प्रत्येकले एकअर्काले खेल्नुपर्ने 3 राउन्ड। ग्रुप स्टेजको 3 राउन्डको म्याच चाहिँ आजबाट फाइनली सकिसकेको छ र नकआउटको खेल अब सुरु हुन्छ भोलिबाट। को को नकआउटमा पुग्यो त, को कोसँग भिड्ने प्रतिस्पर्धी को को पर्यो त, त्यो फाइनली तय भइसकेको छ। So without doing any delay आजको भिडियोमा यही बसाइरहनेछ। राउन्ड अफ 16मा को कोले कुन कुन टिमसँग भिड्दैछन् त यो वर्ल्ड कपमा ग्रुप स्टेजमा हेऱ्यौँ हामीले तलका होइन एकदमसँगले। So this is World Cup क्या, यो मेन त एउटा मनी नै हो होइन, मनी जेनेरेट गर्ने होइन, यो संसारमा मनी बाहेक के छ र। So money is important, money कमाउन चाहिँ नछोड्ने होला। फिफाको एउटा मेन उद्देश्य यो नयाँ फर्मेटको ल्याउनु भनेको त मेन त एउटा मनी नै हो, तर everything is not money, money सबै थोक पनि होइन पनि भन्छु म। किन भन्दाखेरि हामीले देख्यौँ नि त, सानो सानो टिमहरूले युरोपियनको टप टिमहरूलाई कम्पिटिट गरेको होइन, जित्न खोजेको, कतिकोले ड्र खेल्यो, कतिलाई हराइदियो, त्यो देख्यौँ हामीले। फ्यान्सहरूको एक्साइटमेन्ट देख्यौँ, खुसी देख्यौँ होइन। अब ठ्याक्क यो सिजन पछाडि ब्रेक हुन्थ्यो नि त, 3-4 महिना, 3 महिना ब्रेक हुन्थ्यो नि त, त्यसलाई ग्यापको लागि कम गऱ्यो। हुन त 4-4 वर्षमा हुन्छ, फेरि नेक्स्ट इयर त ग्याप भइहाल्छ, बट यो इयरदेखि गरेर अलिकति पनि ग्याप गर्यो, इन्टरटेनमेन्ट दियो। मेन कुरो त मनी हो, ब्रोडकास्टिङ हुन्छ, स्पोन्सरसिप हुन्छ होइन, त्यो कारणले गर्दाखेरि मेन त मनी नै हो। देख्यौँ हामीले ब्राजिलियन क्लबहरू कस्तो खतरा है, बाफ रे बाफ, पिएसजीलाई हराइदियो यार, European champions league winner पिएसजीलाई हराइदियो बोटाफोगाले, कस्तो तगडा ब्राजिलियन क्लब। 3-4वटा त राउन्ड अफ 16मा पनि पुगेको छ। अनि मेन कुरो चाहिँ अर्को अर्जेन्टिनाको रिभर प्लेट राम्रो क्लब थियो, डिजर्भिङ क्लब थियो राउन्ड अफ 16को लागि, बट दुर्भाग्यवश त्यो चाहिँ आउट भएको छ। आज के के लेट्स अहिलेसम्ममा के के भयो त, थोरै दावेदार को छ त, कसले जित्न सक्छ त, मेरो थोरै प्रेडिक्सन, तपाईँहरूको प्रेडिक्सन लिउँ, मेरो प्रेडिक्सन लिउँ, राउन्ड अफ 16मा को कोले को कोसँग भेट्दैछ त, आज थोरै यही विषयमा चर्चा गरौँ, यही विषयमा बसेर कुरा गरौँ। So without any doing any delay let's start our topic. Round of 16मा को को चाहिँ भिड्दैछन् त। फर्स्ट म्याच राउन्ड अफ 16को फर्स्ट म्याच चाहिँ पाल्मेरस भर्सेस बोटाफोगा आर्दैछ। के गर्नु, पाल्मेरस ब्राजिल, दुईटै Brazilian club I guess, yes दुईटै ब्राजिलियन क्लब हो क्यारे। पाल्मेरसले ग्रुप स्टेजमा 1मा जित र 2मा ड्र गर्दै ग्रुपको टप गरेको हो भने बोटाफोगोले चाहिँ 2मा जित र 1मा हार गर्दै दोस्रो स्थानमा रहेर चाहिँ राउन्ड अफ 16मा प्लेस बनाएको यो दुईटै टिमले। दुवै ब्राजिलियन टिम हो। ब्राजिलियन टिम मैले त त्यस्तो यो वर्ल्ड कपभन्दा अगाडि त्यति साह्रो नाम त सुनेको पनि थिएन, अलिअलि सुनेको थिएँ, सर्जियो रामोस, थियागो सिल्भा को क्लबहरू अलिअलि सुनेको थिएँ, मेक्सिको क्लबहरू, यता ब्राजिलियन क्लबहरू अलिअलि सुनेको थिएँ, बट त्यस्तो गेम सेम हेरेको थिइनँ होइन। बट ब्राजिलियन क्लबहरूले कस्तो डोमिनेट गर्दा, कस्तो कम्पिटेटिभ भावना खेल्या, ओ my God. So Brazilian टिमहरू I guess दुई चारवटा टिम त क्वार्टर, अब यो पाल्मेरस र बोटाफोगामा जसले चाहिँ क्वार्टर फाइनलमा त पुग्ने भइहाल्यो ब्राजिलियन क्लब होइन। I guess semi फाइनलसम्म पुग्ने चान्स देख्छु म चाहिँ, किनभने बोटाफोगाले पिएसजीलाई हरायो, युरोपियन च्याम्पियन। हुन त पिएसजीले धेरै चान्स बनाएको थियो त्यो म्याचमा, 1-0को हारको गेममा पिएसजीले धेरै चान्स त क्रिएट गरेको थियो, बट सकेन। सो this is football होइन, जे पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ ब्राजिलको टिमलाई अन्डर एस्टिमेट चाहिँ नगरौँ, त्यो कारणले गर्दाखेरि जे पनि हुनसक्छ। Group first match round of 16को first match यो रहेको छ, भोलि रहेको छ सायद I guess, yes 9:45 PM। So don't underestimate Brazilian teams होइन, I guess they will go far in this Club World Cup. So मेरो प्रेडिक्ट गर्नु पर्दाखेरि चाहिँ यो म्याचमा राउन्ड अफ 16को म्याचमा क्वार्टर फाइनलमा चाहिँ मलाई जहाँसम्म लाग्छ बोटाफोगा नै जान्छ जस्तो लाग्छ क्वार्टर फाइनलमा। तपाईँहरूको को जान्छ जस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि भनेपछि नेक्स्ट यो राउन्ड अफ 16को नेक्स्ट म्याचको कुरा गरौँ। अर्को म्याच चाहिँ बेनेफिका भर्सेस चेल्सी छ, दुवै युरोपियन क्लब्सहरू रहेको छ। Benfica I guess Portuguese club, yes Portuguese club Benfica versus England club Chelsea रहेको छ। बेनेफिकाले चाहिँ 2मा 2 जित र 1 ड्र गरेर 7 पोइन्ट्सको साथ टपमा फिनिस गरेको थियो भने चेल्सीले चाहिँ 2मा जित र 1मा हार गर्दै दोस्रो स्थानमा फिनिस गरेको थियो चेल्सीले।
यो क्लब्सहरूको पनि हल्का कुरा गरौँ। चेल्सी यो सिजनको Conference League winner, yes I guess Europa League त यता टोटेनह्यामले जितिहालेको हो होइन, कन्फरेन्स लिग विनर हो नि त, रियल बेटिसलाई हराएर कन्फरेन्स लिग विनर हो नि त चेल्सी त। बट भए पनि तर योपालि च्याम्पियन्स लिग खेल्ने भइसक्यो चेल्सी, फर्म त पक्रिँदैछ, लय पक्रिँदैछ। लास्ट गएको सिजन चाहिँ, योभन्दा अगाडिको सिजन चाहिँ अलिकति फर्म बिग्राएको थियो, बट यो चाहिँ यो सिजनमा चाहिँ अलिकति फर्म पक्रेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ चेल्सीलाई अन्डर इस्टिमेट त गर्नु हुँदैन। तर ग्रुप स्टेजमा पनि हेऱ्यौँ हामीले, खासै राम्रो पर्फर्मेन्स चाहिँ गरेको छैन चेल्सीले। बट बेनिफिकाले बायनलाई हरायो लास्ट म्याचमा, बायनलाई हराएको छ, यस 1-0 डाउन होला, बायनलाई हराएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ I guess Benfica जान्छ होला यो ग्रुपबाट। तपाईँहरूलाई के लाग्छ, यो ग्रुपबाट को जान्छ जस्तो लाग्छ, कमेन्ट गर्नु होला। And next the final interesting match होइन, एउटा फुटबल जगतले नै इतिहास लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को कुरा चाहिँ यो वर्ल्ड कपमै एउटा बेस्ट डान्स भन्छु कि म चाहिँ यो म्याचलाई चाहिँ, none other than PSG versus Inter Miami, not PSG versus Inter Miami, it's Messi versus PSG, it's Messi versus Nuno Mendes, it's Messi versus Vitinha, it's Messi versus Donnarumma, it's Messi versus PSG all player. Yes, म चाहिँ त्यो भन्छु। हुन त 1% and 99% chance देख्छु म अहिले सुरुमा भन्नुपर्दाखेरि चाहिँ PSG र इन्टर मायामी 1% and 99% देख्छु, बट अन्डर इस्टिमेट गर्न चाहिँ सकिँदैन। Football is all about hope, courage, hard work होइन, लक, फुटबल भनेको सबै त्यो हो। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले नै चाहिँ भन्न सकिँदैन, हामीले देख्यौँ किनभने इन्टर मायामी नकआउटसम्म राउन्ड अफ 16सम्म आउँछ भनेर कसैले सोचेको थियो, कसैले गेस गरेको थियो, खासै त गरेको थिएन नि त। ग्रुप स्टेजबाट चिप्लिन्छ भनेर भनेको थियो नि त, धेरैले प्रेडिक्ट गरेको थियो, धेरैले सोचेको थियो, बट ग्रुप स्टेजमा देख्यौँ अल अलीसँग ड्र खेल्यो। पोर्टोसँग कसैले जित्छ भनेर भनेको थियो त, कमेन्ट हेर्नुपर्छ, मैले नै पोस्ट गरेको भिडियोमा हेर्नुपर्छ कमेन्ट, मायामी मेसीलाई यति धेरै कमेन्ट आएको थियो, गाली आएको थियो होइन, कसैले सक्छ भनेर भनेको थिएन क्या। त्यो कारणले गर्दाखेरि चाहिँ पोर्टोलाई हराइदियो होइन, मेसीको जादु देख्यौँ, फ्री किक। अनि लास्टमा चाहिँ पाल्मेरेससँग यस 2-0 80 मिनटसम्म 2-0 थियो यार, लास्टको 10 मिनटसम्म अलिअलि स्वारेज निस्कियो। त्यो कारणले गर्दाखेरि चाहिँ अनएक्सपिरियन्स डिफेन्डरहरू दुई चारवटा आयो, त्यो कारणले गर्दाखेरि चाहिँ लास्टको 10 मिनट होल्ड गर्न सकेन। 10 मिनटले गर्दाखेरि चाहिँ 2-2 ड्र पाल्मेरेस सँग चाहिँ गरेर चाहिँ लास्टको गेम ड्र खेलेको इन्टर मायामी। त्यो कारणले गर्दाखेरि चाहिँ बट यहीँसम्म आउनु चाहिँ म चाहिँ इन्टर मायामीलाई चाहिँ एकदम thank भन्छु, किन सोचेको थिएन कि यहाँसम्म आउनु भनेको एमएलएस टिम यहाँसम्म आउनु भनेको एकदम म चाहिँ त्यसलाई सक्सेस मान्छु कि, त्यसलाई एउटा भिक्ट्री मान्छु कि। नकआउटमा आउनु भनेको कोही छ त एमएलएसबाट? I guess छैन क्या अरे। एमएलएसबाट को छ त राउन्ड अफ 16मा पुगेको? लस एन्जलस पनि आउट भइहाल्यो, अनि तिनवटा सायद तिनवटा थियो होला, मैले एक्ज्याक्ट चाहिँ थाहा भएन। लस एन्जलस, इन्टर मायामी, अरूको थियो थाहा भएन। लस एन्जलस त आउट भइहाल्यो होइन, त्यो कारणले गर्दा इन्टर मायामी राउन्ड अफ 16मा पुग्नु भनेको त्यो यो हो नि त एउटा देखाइदियो नि त। मेस्सी 38 इयर्स पुगिसक्यो, इन्टर मायामीलाई हाँकिरहेको छ, हिस्ट्री बनाइरहेको छ अझै पनि, त्यो देखाइदियो नि त। पोर्टो विरुद्ध चमत्कारी खेल, त्यो कारणले गर्दाखेरि चाहिँ पिएसजीसँग 1% and 99%, but हामीले मेस्सीको जादुको अपेक्षा गरौँ, त्यहाँनिर गोलकिपर डिफेन्डरहरूको अपेक्षा गरौँ राम्रो। यो एकदम इक्जामिनेसन, एउटा ट्रु इक्जामिनेसन हो फुटबल इन्टर मायामीको लागि होइन। मेस्सीको पहिलेको क्लब पिएसजी, मेस्सीले पछाडि पिएसजी छोडिसके पछाडि 2 वर्ष बस्यो क्यारे, पिएसजी छोडिसके पछाडि पनि भनेको थियो म त्यहाँ खुसी थिइनँ, ट्रेनिङमा यता त्यता बस्ने खाना खुसी थिइनँ भनेको थियो मेस्सीले होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो एउटा वर्ल्ड कपको मात्र नभएर एउटा फुटबलको च्याप्टरमै एउटा म त बेस्ट डान्स मान्छु कि। त्यो कारणले गर्दाखेरि चाहिँ मेस्सीले अझसम्म हामीलाई खेल देखाइरहेका छन्, मेस्सीले अझसम्म जादु देखाइरहेका छन् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ thank you for everything, thanks God for everything म त्यो भन्छु। Inter Miami thank you. Messi फ्यान्सहरूको लागि चाहिँ खुसीको कुरा हो, मेस्सी खेलिरहेछ, गोल हानिरहेछ, म्याजिक गरिरहेको छ, इन्टर मायामीलाई हाँकिरहेछ, पिएसजीको विरुद्ध खेल्ने भइरहेको छ। हारे पनि नो वरिज क्या, हारे पनि नो वरिज, जित्यो ड्र गर्यो भने त झन् त्यो त एकदम खुसीको कुरो भइहाल्यो, त्यो त बेग्लै लेभलमा गइहाल्छ, इन्टरनेट ब्रेक हुनेवाला छ। इभन ड्र मात्रै गऱ्यो भने पनि इन्टरनेट ब्रेक हुनेवाला छ होइन। फेसबुकमा पोस्ट यति धेरै हेर्न पाइन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँसम्म पुग्ने ठुलो कुरो हो। इन्टर मायामी thank you. अब जाउँ भने पिएसजी भने चाहिँ 2मा जित र 1मा हार गर्दै बोटाफोगाले पिएसजीलाई हराएको, यो च्याम्पियन्स लिग विनर भए तापनि बोटाफोगाले हराएको हो नि त। त्यो कारणले गर्दा बोटाफोगा नाम कसैले सुनेको थियो त? वर्ल्ड कप आउनुभन्दा, यो वर्ल्ड कपभन्दा अगाडि कसैले नाम सुनेको थियो त? सायद कमैले सुन्या हुनुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मियामी भर्सेस पिएसजी अहिले नै चाहिँ अन्डर एस्टिमेट नगरौँ, कमेन्ट गर्न पाइयो, बोल्न पाइयो, बट it's football, जे पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ इन्टर पिएसजी फर्स्टमा फिनिस गरेको हो भने इन्टर मायामी चाहिँ एकमा जित र दुईमा ड्र गर्दै सेकेन्ड भएर हो, त्यो कारण फर्स्ट सेकेन्ड क्रिस क्रस भएर चाहिँ यो राउन्ड अफ 16मा पुगेको हो, भिडन्त तय भएको Inter Miami versus PSG। And I guess मेरो विचारमा प्रेडिक्ट गर्नु पर्दाखेरि त पिएसजी नै जान्छ होला होइन। इन्टर मायामी मेरो प्रेडिक्सन गर्नुपर्दा 1 and 99% हो। त्यो कारणले गर्दा चाहिँ I guess PSG। What is yours? Please comment down. यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। थोरै अब अर्को म्याचको चर्चा गरौँ। It's Bayern Munich versus CR Flamengo. Bayern चाहिँ दुईमा जित र एकमा हार गर्दै सेकेन्ड पोजिसनमा फिनिस गर्दै सेलेक्ट भएको राउन्ड अफ 16मा भने फ्लेमेङ्गो चाहिँ दुईमा जित र एकमा ड्र गर्दै फर्स्टमा फिनिस गरेको फ्लेमेङ्गोले चाहिँ फ्लेमेङ्गो पनि ब्राजिलियन क्लब भनेपछि पाल्मेरिस, बोटाफोगो, फ्लेमेङ्गो तिनवटा ब्राजिलियन क्लब आइसक्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ बायर्न म्युनिक क्लब ऱ्याङ्किङ थर्डमा छ, first Real Madrid, second Manchester City, third Bayern Munich छ। लेटेस्ट हिजो अस्ति सार्वजनिक गरेको फिफा क्लब ऱ्याङ्किङमा चाहिँ थर्डमा छ बायर्न म्युनिक। त्यो कारणले गर्दाखेरि चाहिँ बट बेनिफिकासँग हार्यो बायर्न म्युनिक, त्यो कारणले गर्दाखेरि अस्ति लास्ट म्याचमा बेनिफिकासँग हारेको छ बायर्न म्युनिक। त्यो कारणले गर्दा चाहिँ बायर्न म्युनिक हारे पनि I guess फ्लेमेङ्गोलाई चाहिँ जित्छ होला, क्वार्टर फाइनलमा सेलेक्ट हुन्छ होला। एउटा दावेदार क्लब नै हो बायर्न म्युनिक। अलिकति कुरा गरौँ बायर्न म्युनिक, मुसलिया होइन, ओलिसे, त्यो कारणले राम्रो राम्रो प्लेयरहरू छ बायर्न म्युनिकमा, अन्डर एस्टिमेट चाहिँ नगरौँ। हेरिकेनको पहिलो ट्रफी बायर्न म्युनिकबाट जितिसकेको छ। सो यो इयर स्पोर्ट्सले कम्प्लिट पाएका हेरिकेनको ट्रफी, सनको करियरको फर्स्ट ट्रफी, अर्को के भन्छ Manchester City versus Crystal Palace, yes what that tournament, Carabao Cup, I guess Carabao Cup, yes. Crystal प्यालेसको त इतिहासमा मेजर ट्रफी। आरसिबी, यता क्रिकेटको कुरा गरौँ थोरै, आरसिबीले आइपिएल जित्यो, त्यो कारणले गर्दाखेरि चाहिँ यो इयर I guess. अनि अस्ति एउटा न्युज देखिरहेको थिएँ मैले, साउथ अफ्रिका ओर समथिङ के त्यस्तै T20 test के के जितिरहेको, म खासै क्रिकेट चाहिँ हेर्दिनँ, त्यो कारणले गर्दाखेरि चाहिँ यो इयर चाहिँ एकदम सफल इयर मानौँ स्पोर्ट्सको क्षेत्रमा चाहिँ। थोरै अब यता आउँ, Brazilian club Flamengo versus Bayern म्युनिकको महाभिडन्त हुँदैछ, वार हुँदैछ, त्यो कारणले गर्दा चाहिँ but I guess Bayern Munich will go from this match in quarter final. And next is Inter Milan versus Fluminense RJ। Inter Milan दुईमा जित र एकमा ड्र गर्दै फर्स्ट भएको भने फ्लुमिनेन्स एकमा जित र दुईमा ड्र गर्दै सेकेन्ड भएर फिनिस गरेको ग्रुप टेबलमा र यिनीहरू दुईटाको तय भइसकेको छ। के धेरै डिस्क्राइब गर्नु, इन्टर मिलन यो पालिको च्याम्पियन्स लिगको सेकेन्ड होइन, फाइनलमा पुगेर हार्यो, पिएसजीसँग 5-0 खायो। बार्सिलोनाको त्यस्तो म्याच हेऱ्यौँ हामीले होइन, सायद बार्सिलोना फ्यान्सहरूले चाहिँ, ट्रु बार्सिलोना फ्यान्सहरूले चाहिँ सायदै बिर्सिन्छ त्यो म्याच, त्यस्तो फर्स्ट राउन्ड र सेकेन्ड राउन्ड त्यस्तो ड्र महाभिडन्त, त्यस्तो झक्कास भएको गेम होइन, सायदै बिर्सिन्छ। त्यो कारणले गर्दा चाहिँ बट फाइनलमा पिएसजीसँग 5-0 खायो। त्यो च्याम्पियन्स लिग नजितेको हुटुटी हुन्छ नि, यो सायद इन्टर मिलनले यहाँ निकाल्न सक्छ। इन्टर मिलन पनि दावेदार नै मानौँ एउटा यो क्लब वर्ल्ड कपको। त्यो कारणले गर्दाखेरि चाहिँ it's football जे पनि सक्छ, अहिले त भन्न सकिन्न, तर पनि यहाँबाट चाहिँ इन्टर मिलन नै जान्छ। यस, एन्ड नेक्स्ट कुरा गरौँ यो वर्ल्ड कपको अर्को मुख्य दावेदार एन्ड यो राउन्ड अफ 16मा पनि झक्कास हुनेवाला छ, बवाल हुनेवाला छ। It's Manchester City versus Al Hilal. City 3मा 3 जित गर्दै फर्स्ट पोजिसन र अल हिलाल 1मा जित 2मा ड्र गर्दै सेकेन्ड पोजिसनमा भएर चाहिँ फिनिस गरे ग्रुप टेबलमा। अनि एउटा कुरा चाहिँ यो क्लब वर्ल्ड कपको एउटा त्यस्तो कुनै क्लब जो चाहिँ ग्रुप स्टेजको 3मा 3वटै म्याच जितेर फिनिस गरेको कुनै क्लब छ भने चाहिँ that it's Manchester City. Remember the name, the Blues, Manchester City. 3मा 3 जित गर्दै ग्रुप टेबलमा टप गर्दै फिनिस गरे हो म्यान्चेस्टर सिटीले। हामीले हेऱ्यौँ योभन्दा अगाडि ट्रेबल होइन, लगातार प्रिमियर लिग 3-4 सिजन जितिरहेको पेप ग्वार्डियोलाको अन्डरमा म्यान्चेस्टर सिटीले राम्रै खेलिरहेको, बट यो लास्ट सिजन चाहिँ फाइनल पुगेको एउटा काराबो कप पनि क्रिस्टल प्यालेसले लग्यो। एर्लिङ हाल्यान्ड घाइते भयो, डिब्रुनाको खासै त्यस्तो राम्रो पर्फर्मेन्स देख्न पाइएन। त्यो कारणले गर्दाखेरि चाहिँ यो सिजन सिटी ट्रफी पनि गयो। च्याम्पियन्स लिगमा स्पोर्ट बनाउनु पनि हम्मे हम्मे परेको थियो। सुरु सुरुमाको लास्ट 3-4वटा म्याच बाँकी हुनुभन्दा अगाडि त सिटीले झुरै खेलिरहेको थियो, त्यस्तो राम्रो खेलेको थिएन। बट 4-5वटा म्याचमा चाहिँ सुधार गर्दै सिटीले चाहिँ च्याम्पियन्स लिगमा पनि ठाउँ बनाइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा इन्टरभ्यू मैले देखेको थिएँ पेप ग्वार्डियोलाको, Carabao Cup final or Champions League spot, ग्वार्डियोलाले भनेको थियो च्याम्पियन्स लिग स्पट। त्यो कारणले गर्दाखेरि चाहिँ च्याम्पियन्स लिग त्यति धेरै महत्त्व छ है। च्याम्पियन्स लिग स्पट पनि बनाइसक्यो। यो त्योभन्दा यो सिजन सकिनुभन्दा अगाडि 3-4जना खेलाडी ल्याइसकेको थिएन, साबिनो, मार्मोस, निको गोन्जालेज, यो धेरै ल्याइसकेको थियो, तर पनि सिजन चाहिँ राम्ररी फिनिस गर्न सकेन। तर त्यतिको राम्रै मान्नुपर्छ, Carabao Cup final, Champions League spot, त्यो कारणले राम्रै मान्नुपर्छ। बट यो सिजन सकिसकेपछि पनि 4जना प्लेयरहरू साइनिङ गरिसकेको छ। Rayan Cherki from Lyon, Bettinelli Chelsea, अनि यति नौरी त्यस्तै वुल्सबाट छ, नाम ठ्याक्कै एक्ज्याक्ट मैले बिर्सेँ, वुल्सबाटको डिफेन्डर लिएको छ। अनि टेजान्डर्स एक्ज्याक्ट मैले नाम बिर्सेँ, मिडफिल्डर्स डिब्रुनाको रिप्लेस गर्नको लागि पनि एउटा मिडफिल्डर ल्याइसकेको छ। 4जना चाहिँ की प्लेयर साइनिङ गरिसकेको छ म्यान्चेस्टर सिटीले। सो साइनिङ गरेको चाहिँ हामीले देखिरहेको छौँ रिजल्ट होइन। 3मा 3वटा चाहिँ विन गर्दै म्यान्चेस्टर सिटीले ग्रुप टप गर्दै फिनिस गरेको छ भने म्यान्चेस्टर सिटीलाई मानौँ हामीले यो क्लब वर्ल्ड कपको दावेदार मानौँ। I guess real मड्रिडले आजको गेम जित्यो, आजको गेम नजितेर ड्र गरेर यता अल हिलालले त जित्यो होइन, अल हिलालले ड्र, रियल मड्रिड सेकेन्ड भएको भए म्यान्चेस्टर सिटी र रियल मड्रिड पर्थ्यो। यो दुइटाको त दुश्मनै छ होइन, दुईवटा च्याम्पियन्स लिगमा आउट गरे होला रियल मड्रिडले सिटीलाई। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ त्यो होस् भन्ने चाहन्थेँ, बट त्यो भएन। त अल हिलाललाई पनि अन्डर एस्टिमेट गर्नु हुँदैन, सिटीलाई यहीँ रोकिदिन सक्छ। रियल मड्रिडसँग 1-1 खेलेको अल हिलालले, त्यो कारणले गर्दाखेरि चाहिँ फुटबल हो। यो म्याच पनि एउटा बेस्ट म्याच हुनेवाला छ यो राउन्ड अफ 16को लागि। बट मैले चाहिँ यहाँबाट प्रेडिक्ट गर्नु पर्दाखेरि चाहिँ सिटीलाई नै प्रेडिक्ट गर्छु। What is your comment गर्नु होला। And second last match of round of 16 is Real Madrid versus Juventus. हुन त युभेन्टसलाई म्यान्चेस्टर सिटीले 5-2को धोबी हान्यो आज होइन, त्यो कारणले गर्दाखेरि चाहिँ रियल मड्रिड तर सजिलो हुनेवाला छैन, किनभने युभेन्टस पनि युरोपियन टिम हो, इटालियन टिम, बलियो टिम नै छ। मैले थोरै कुरा गर्न चाहेँ, युभेन्टसको सायद 9 नम्बर स्ट्राइकर नाम त याद भएन, बट गेम हेरेको थिएँ, what a finish man यार, त्यस्तो खतरा फिनिस गर्दा क्या। रियल मड्रिडको आज गेम हेर्दाखेरि रियल मड्रिड र उता अपोनेन्ट कुन थियो एक्ज्याक्ट, साल्जबर्ग, रेड बुल साल्जबर्ग थियो। यस, रेड बुल साल्जबर्ग थियो फर्स्ट हाफमा नराम्रो खेले पनि सेकेन्ड हाफमा एकदम राम्रो खेल्यो। बट रियल मड्रिडको प्लेयर्सहरू गोलकिपर भइदियो क्या, त्यति धेरै सर्ट, लगभग 4-5वटा सर्ट त डिफेन्डरहरूले सेभ गरिदियो क्या, रेड बुल्सको प्लेयरहरूको एट्याकलाई डिफेन्डरले सेभ गरिदियो क्या रियल मड्रिडको। त्यो कारणले गर्दाखेरि चाहिँ यो युभेन्टसको जस्तो स्ट्राइकरको फिनिस भएको भए सायद आज रियल मड्रिड हार्न सक्थ्यो, नभए ड्र चाहिँ हुन्थ्यो। सर्ट अन टार्गेट हेर्ने हो भने उत्तिकै छ क्यारे, 12-12 ओर 13-13 समथिङ, लास्टमा एक दुईवटा बढी घटी हुनसक्छ, नभए 80-85 मिनटसम्म चाहिँ बढी उत्तिकै थियो सर्ट अन टार्गेट। मैले त्यहाँ झलक्क म्याच हेर्दा देखेको थिएँ। त्यो कारणले गर्दाखेरि चाहिँ रियल मड्रिडले जाबी अलोन्सोको फर्म पक्रेको हुन त नयाँ म्यानेजर हो, त्यो कारणले गर्दाखेरि चाहिँ टाइम लाग्छ। एन्सेलोटीको वे छोडेर जाबी अलोन्सोको वे त्याग्नको लागि, एडप्ट गर्नको लागि टाइम त लाग्छ, but I guess they are slowly back on the way. अनि गुड न्युज रियल मड्रिड फ्यान्सहरूको लागि, एम्बापे चाहिँ युएसएमा आइसकेपछि ज्वरो आएर यता त्यता 5 किलो वेट घटेर यो ग्रुप स्टेजको कुनै म्याच खेलाएको थिएन, मिस गर्यो। टप स्कोरर हुन सक्थ्यो, त्यो कारणले त्यो चाहिँ मिस गर्यो होइन एम्बापे। बट खुसीको कुरो राउन्ड अफ 16बाट ब्याक हुने कुरो छ, सायद हुन्छ पनि होला, धेरै पोसिबिलिटी छ, हुन्छ, कन्फर्म गरिसकेको छ क्यारे क्लबले आउँछ भनेर, त्यो कारणले एम्बापे आउँछ राउन्ड अफ 16मा चाहिन्छ पनि, युभेन्टससँग छ, two strong giants club in the Europe होइन, दुवै दावेदार हो, one has to depart, one has to go forward होइन, it's football, हार जित त भइहाल्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मड्रिडले चाहिँ 2मा जित र 1मा हार गर्दै फर्स्टमा फिनिस गरायो भने युभेन्टसले 2मा जित 1मा हार गर्दै सेकेन्ड फिनिस गराएको थियो यो ग्रुप स्टेज ग्रुप वर्ल्ड कपको ग्रुप टेबलमा चाहिँ भने। तर म गेस गर्नु पर्दाखेरि चाहिँ मड्रिडलाई नै गेस गर्छु अगाडि जानको लागि, क्वार्टर फाइनलको बाटोको लागि, तयको लागि। From this group Real Madrid will go, yes. And the final match of this round of 16 is Borussia Dortmund versus Monterrey. Dortmund 2मा जित 1मा ड्र गर्दै फर्स्ट पोजिसन र मोन्टेरे 1मा जित 2मा ड्र गर्दै सेकेन्ड पोजिसन फिनिस गरे हो। डर्टमन्डको खासै राम्रो पर्फर्मेन्स म देख्दिनँ। फ्लुमिनेन्ससँग 0-0को ड्र खेले हो, सनडाउनसँग, मेमोलिडी सनडाउनसँग 3-4, त्यस्तो 3-4 मरेरै जित्यो हो, जित्न चाहिँ जित्यो। उल्सन एसडीसँग 1-0। त्यो कारणले गर्दाखेरि डर्टमन्डको म खास चाहिँ राम्रो चाहिँ देख्दिनँ, तर युरोपियन टिम हो होइन, दावेदार नै छ, एउटा राम्रै टिम छ। बट यो यहीबाट चाहिँ ग्रुप स्टेजलाई हेरेर हामीले यस्तो टिमहरूसँग यतिको खेल्यौँ, अब यसलाई नै हेरेर यहीबाट सिकेर राउन्ड अफ 16मा सुधार गऱ्यो भने मोन्टेरेलाई जित्न सक्छ। नभए मोन्टेरे पनि त्यस्तो लुज टिम, विक टिम चाहिँ होइन है। मोन्टेरेलाई पनि अन्डर एस्टिमेट त्यो हेप्ने चाहिँ हुँदैन। मैले त यो ग्रुपबाट प्रेडिक्सन, यो म्याचको प्रेडिक्सन त मोन्टेरेलाई नै राखेको छु, मोन्टेरे नै जान्छ जस्तो लाग्छ मलाई। सर्जियो रामोसले हाँकेको टिम हो होइन, 38 years, I guess 38 or 39 years Sergio Ramos, उता आफ्नै क्लबमा, चाइल्डहुडको क्लब हो क्या अरे सायद है, चाइल्डहुडको क्लबमा गएर चाहिँ त्यस्तो man of the match performance अस्ति एउटा म्याचमा हाँकिरहेको छ होइन। बाघ बुढो भयो होला, सिंह बुढो भयो होला, तर उसले आफ्नो शिकार गर्ने शैली बुढो भएको छैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ देख्यौँ हामीले खेल, सर्जियो रामोसको खेल। मलाई लाग्छ यो राउन्ड अफ 16 पनि जितेर हाँकेर चाहिँ क्वार्टर फाइनलमा तय गर्छ मोन्टेरेले। त्यो सो कारणले I guess from this group I predict Monterrey from this group. यसरी 16वटा team has already departed from this Club World Cup and 16 teams have spotted place in round of 16. And from today evening the round of 16 match is going to start होइन। 16वटा टिम गइसक्यो घर, 16वटा टिमले चाहिँ ठाउँ बनाएको छ। त्यो कारणले गर्दाखेरि अब 16वटा टिमको 8वटा म्याच, 8वटा टिम फेरि घर जान्छ, 8वटा टिम अगाडि बढ्छ। त्यो कारणले गर्दाखेरि अब चाहिँ एक्साइटिङ हुनेवाला छ। आदि मैले किन अघि सकिसक्यो भने यही कारण हो। अब हारे पनि ड्र भए पनि गेम लम्बिँदैन, त्यो ग्रुप स्टेज जस्तो हुँदैन नि त। हारे पनि जित्यो भने खेल्न पाउने, हाऱ्यो भने सकियो, अब गयो जहाँ घर जानु पऱ्यो होइन, घर गएर स्क्रिनमा हेर्नु पऱ्यो म्याच अब अरू टिमहरूको। त्यो कारणले गर्दाखेरि चाहिँ जसरी पनि जित्नुपर्ने हुन्छ। 90 मिनटसम्म ड्र भयो भने अब खेल एक्स्ट्रा टाइम पेनाल्टीमा जान्छ। त्यो कारणले गर्दा I guess extra टाइमको रुल छ होला, छ I guess, change भएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ म गलत पनि हुनसक्छु, कुनै कुनै म्याचमा त एक्स्ट्रा टाइम देख्दैनौँ नि त हामीले। त्यो कारणले गर्दा फेरि अहिले मैले यहाँ भनेर चाहिँ भएन भने म त्यो गलत साबित हुन्छु। त्यो कारणले गर्दाखेरि चाहिँ I guess probably extra time हुन्छ। Most of the in football games there is extra time, so I guess in this FIFA Club World Cup also there is extra time. त्यो कारणले गर्दा चाहिँ अब चाहिँ एक्स्ट्रा टाइम पेनाल्टी हुँदै हुँदै फाइट गर्दै गर्दै त्यो कारणले गर्दाखेरि चाहिँ अब घर जाँदै अगाडि बढ्दै गर्छ क्लब्सहरू। त्यो कारणले गर्दाखेरि चाहिँ यसरी ग्रुप स्टेजको म्याचहरू सकियो, राउन्ड अफ 16को टिम्सहरू क्वालिफाई भइसक्यो, को को आयो त सेलेक्ट भइसक्यो। अब गेम एकदम एक्साइटिङ हुनेवाला छ। तपाईँको क्लब सिलेक्ट भइसक्यो कि घर गइसक्यो कमेन्ट गर्नु होला। अलिकति कुरा गर्नु मन लाग्यो, Atletico Madrid one of the deserving clubs, तर खेल अनुसार त डिजर्भिङ के भन्नु होइन, लालिगा पनि त्यस्तो खेलियो, यो वर्ल्ड कपमा पनि खासै राम्रो पर्फर्मेन्स गरेन। हुन त एथलेटिको मड्रिड, पिएसजी, बोटाफोगो जस्तो जाइन्ट्स क्लबहरूको बिचको ग्रुपमा परेको थियो। So football it's all about luck also, luck पनि भनौँ, हार्डवर्क त चाहियो चाहियो, हार्डवर्क पछाडि लक पनि भनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ एथलेटिको मड्रिड आउट भइसक्यो। अनि अरू अरू डिजर्भिङ क्लबहरू को को, पोर्टो हुन्छ होला भनेको मैले, पोर्टो पनि आउट भइसक्यो। अरू त्यस्तो त सानोतिनो क्लब्सहरू गइहाल्यो। अनि एउटा यो वर्ल्ड कपको इतिहास बोकेको ओकल्यान्ड सिटीको, ओकल्यान्ड सिटी सायदै धेरै फुटबल फ्यान्सहरूको सम्झनामा रहिरहन्छ धेरै समयसम्म। योभन्दा अगाडि ओकल्यान्ड सिटी कस्तो क्लब हो थाहा थिएन, नामै सुनेको थिएन इभन होइन। बट अहिले चाहिँ ओकल्यान्ड सिटीको व्यथा कथा यथार्थ सबै बुझ्यो नि त, थाहा पायो। ओकल्यान्ड सिटीको सबै प्लेयर्सहरू सेमी प्रोफेसनल प्लेयर्सहरू, नन फुटबलर कोही छैन फुटबल प्लेयर्सहरू। त्यो कारणले गर्दा चाहिँ कोही फार्मेटिकल, कोही टिचर, कोही स्टुडेन्टहरू, त्यस्तो मान्छेहरू चाहिँ बिदा मिलाएर समय मिलाएर यो वर्ल्ड कपसँग आफ्नो बिग ड्रिम क्लब्सहरूसँग आफ्नो आइडलहरूसँग खेल्नको लागि आएको ओकल्यान्ड सिटीका प्लेयर्सहरूले। सो रिमेम्बर, याद रहिरहने क्लब रह्यो, त्यो नाम रह्यो ओकल्यान्ड सिटीका प्लेयर्स, ओकल्यान्ड सिटी। त्यो कारणले गर्दाखेरि चाहिँ फिफा क्लब वर्ल्ड कपले सबै थोक दिएछ, मनी दियो, प्लेयर्सहरूलाई राइज गर्ने एउटा अपर्च्युनिटी दियो, प्लेयर्सहरू टिम्सहरूको यथार्थ व्यथा सुनायो, वर्ल्ड वाइडबाट फ्यान्सहरूलाई चिनायो, क्लब्सहरूलाई चिनायो, एउटा भ्यालु अब 4-4 वर्षमा हुने भएपछि त्यसको भ्यालु भयो होइन। सधैँ प्रत्येक वर्ष हुने 7वटा क्लबको, 7वटा क्लब विश्वभरको 7वटा क्लबको प्रत्येक वर्ष हुने फाइनल मात्रै हेर्थ्यो, किनभने युरोपियन क्लब हुन्थ्यो नि त आफ्नो क्लब सपोर्ट गरेको, त्यो कारणले गर्दाखेरि चाहिँ फाइनल मात्रै हेर्थ्यो मान्छेले। बट अब चाहिँ के भयो त, वर्ल्ड कप सिस्टममा भयो, 4-4 वर्षमा 32वटा क्लब, त्यो कारणले गर्दा चाहिँ भ्यालु हुने भयो। हो, यही थियो वर्ल्ड कप हुनुको फाइदा। किन वर्ल्ड कप रिजनहरू अथवा त्यो मैले अगाडिको भिडियो पनि बनाइसकेको छु, why this FIFA Club World Cup, नयाँ फर्मेटको वर्ल्ड कप चाहिँ किन हो हेर्न सक्नुहुन्छ, मेरो बायोमा गएर प्रोफाइलमा गएर च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ।
आज चाहिँ विशेष गरी यही थियो, राउन्ड अफ 16मा कसको पोसिबिलिटिज कति थियो, प्रेडिक्सन कति थियो, प्लेयर्स स्ट्याटस, क्लब स्ट्याटस कस्तो थियो त, कतिको सम्भावना अगाडि जाने कति थियो, यही थोरै डिस्कस गरेँ, जाने नजाने थोरै डिस्कस गर्ने ट्राई गरेँ, कोसिस गरेँ। भिडियो कस्तो लाग्यो, होप राम्रै लाग्यो होला, इन्जोय गर्नुभयो होला। एन्ड अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, एकदम कृतज्ञता छु। अनि च्यानलमा कन्टेन्ट मनपर्छ भने च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियो मन पऱ्यो भने लाइक गर्न नबिर्सिनु होला, ताकि आगामी दिनमा पनि यस्तै भिडियोको ट्याक्टिक्स, एनालाइसिस, अपडेट्स, इन्फर्मेसनहरू थाहा पाउन सक्नुहुन्छ। अनि एक लाइकले, एक सेयरले गर्दा चाहिँ मलाई थप नेक्स्ट भिडियो बनाउनको लागि हौसला मिल्छ, ऊर्जा मिल्छ। अब छिटै फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ आफ्नोलाई खुसी राख्नु होला, फुटबल इन्जोय गर्दै गर्नु होला। See you soon in next video. Tata, bye.